हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई मेरो घरमा रहेको माथिबाट रहेको हैन फुल प्लस प्लान्टहरू चाहिँ देखाउन लागिरहेको छु। अस्ति चाहिँ मैले घर अगाडिको अनि किचन छेउको देखाएको थिएँ भने आज चाहिँ म माथिबाटको देखाउन गइरहेको छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला।
देख्न सक्नुहुन्छ यो चाहिँ दुईटा कलर मिसिएको है, मल्टी कलरमा कस्तो दामी छ क्या, देख्नुभयो नि। त्यहाँदेखि यसको यहाँ कोपिला अनि यहाँनिर कति धेरै कोपिलाहरू लागिरहेको छ, देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि यहाँनिर जप्पै फुल दिइरहेको छ। यो चाहिँ मोसरोज, यो चाहिँ मेरो यो पनि एउटा फेभरेट हो। मलाई चाहिँ यस्तो लेयरवाला फुल चाहिँ साह्रै मनपर्छ क्या साथीहरू। खासमा भन्ने हो भने चाहिँ यस्तो लेयरवाला फुलहरू चाहिँ एकदम मनपर्छ मलाई। हेबिस्कस होस् होइन, अरू जुनै पनि यो के अरे एजेलिया होस् होइन, रोजहरू पनि, अनि यस्तो लेयरवाला चाहिँ खुब मनपर्छ। यहाँ देख्न सक्नुहुन्छ यसको कोपिलाहरू टन्नै लागिरहेछ। अनि त्यहाँदेखि यो अर्को कलरमा छ यहाँनिर चाहिँ, यो पनि मसँग थुप्रो कलरको छ, यो अर्को कलरको छ, देख्न सक्नुहुन्छ साथीहरू। यो पनि मैले कति धेरै चाहिँ सर्ट भिडियोहरू बनाएर पनि लगाएको छु होइन, तर निसिन चाहिँ फुलिसकेको यहाँ धेरै कति धेरै पलाइरहेको छ। अनि यसमा चाहिँ एउटा अर्को खालको यो के हो, यसको नाम आउँदैन, यो पहेँलो पहेँलो फुल चाहिँ हेर्नु राम्रो यहाँ आइरहेको छ। यही फुलमा मैले यो चाहिँ एउटा गाडिदिएको थिएँ है, यस्तो मजाले आयो। अनि त्यहाँदेखि यो चाहिँ अस्ति नै फुलिसक्यो। अब यसको टुप्पी चाहिँ मैले यस्तो चुडिदियो भने चाहिँ, यो टुप्पी यसरी चुडिदियो भने चाहिँ अब फेरि मजाले पलाएर चाहिँ आउँछ है त साथीहरू। मैले अलिकति चाहिँ चुडिदिइरहेको छु। अनि त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नानीहरूले सबै टुप्पी भचाइदिएर यस्तो बनाइदिइरहेछ। यो पनि एकदम राम्रो लाग्छ। यो चाहिँ प्लान्ट मात्रै भयो है। अनि यहाँनिर सबै पलाइरहेछ। पानी चाहिँ दिनै लाउनुपर्छ यो पोलीमा होइन। अनि यहाँ पनि देख्न सक्नुहुन्छ यस्तो कलरको देख्न सक्नुहुन्छ। यहाँनिर व्हाइट कलरको रहेको छ, देख्न सक्नुहुन्छ। This is white. White पनि कस्तो राम्रो देखिन्छ है त। नजिकबाट देखाएँ त मैले, देख्न सक्नुहुन्छ कस्तो राम्रो। मोसरोजहरू पनि राम्रो राम्रो हुन्छ। ल यो पनि एकदम राम्रो पिङ्कमा, हल्का पिङ्क, एकदम राम्रो छ। र यसरी मेरो अनि यहाँनिर देख्न सक्नुहुन्छ कति धेरै पलाइरहेछ। यो पनि देख्न सक्नुहुन्छ, यो हिजो अस्ति मैले के अरे रिपोर्टिङ गरेको यसमा रोपिदिएको, हेर्नु कालो निलो भएर अनि कति धेरै कोपिलाहरू पनि लाग्न खोज्दैछ। यो झन् कति खालको मिसाइदिएको छु क्या मैले। कान्छा स्कुलबाट आउनुभयो? आमै।
के गर्नुभयो त?
यहाँनिर भिडियो गरेको नि फुलको। अनि एकछिन नकराउ न।
चलेले त।
कति धेरै के अरे यो पनि ऊ भइरहेछ, देख्न सक्नुहुन्छ, राम्ररी फैलेर आइरहेछ। ल यो यता माथिको भयो यता मेरो। दामी भइरहेछ। कोपिलाहरू व्हाइट कलरके हे, सबै राम्रा राम्रा हे। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाइनिज के भन्छ यसलाई, मलाई राम्रो नाम चाहिँ आएन। यो पनि छ मसँग, यो पनि फुलिरहेको छ साथीहरू। यहाँ कति धेरै यसको बिउहरू बनिरहेछ, यो देख्न सक्नुहुन्छ। एकछिन है कान्छा, औ यो देख्न सक्नुहुन्छ। यो पनि एकदम राम्रो पुतली जस्तै लाग्छ क्या मलाई चाहिँ। यो यस्तो राम्रो देखिरहेछ पुतली जस्तै, पुतलीको सेपमा यस्तो राम्रो देखियो। अनि यसको ल यसको यहाँनिर कोपिला हेर्न सक्नुहुन्छ है, कोपिलालाई यस्तो राम्रो देखिरहेछ कोपिला। वाउ ढेन्टिनी ढेन्टिनी है यो कोपिला पनि। अनि यहाँनिर ढेन्टिनी चाहिँ फुलै भयो।
दामी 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 दामी। यसको यहाँनिर कति धेरै बिउ भइरहेको छ यहाँनिर सिड्सहरू यसको। यहाँनिर सिड्स देख्न सक्नुहुन्छ, यहाँनिर सिड्स, यो चाहिँ सिड्स हो है। यहाँनिर हामीले यो सिड्सलाई चाहिँ सिड्सको दाना छ कि छैन, छैन जस्तो छ यहाँनिर। सिड्स फेरि पलाउँछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ पेरिविङ्कल, सदाबहार पेरिविङ्कल। कस्तो राम्रो कलर छ हौ यो पनि। This is my favourite favourite favourite. यहाँनिर मजाले उ लागिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यो मजाले फुलिरहेको छ, यहाँनिर मजाले फुलिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यसको सिड्सहरू पनि यहाँनिर सिड्स देख्न सक्नुहुन्छ, यहाँ फुटिसक्यो, फुटिसक्यो यसको सिड्स सक्नुहुन्छ साथीहरू। यो चाहिँ सिड्स रहेको छ यसको। यो सदाबहार अक्का मेडिस्को सदाबहार भन्छ नि त यसको, देख्न सक्नुहुन्छ। यसको चाहिँ यहाँनिर सिड्स रहेको छ। यो सिड्सलाई चाहिँ मैले यो गमलामा हालिदिइराख्नु पर्यो। यो गमलामा भोलि पर्सि यहाँनिर उम्रिन्छ है त। यसलाई यहाँनिर लगाइदिएको छु र देख्न सक्नुहुन्छ यसको यहाँनिर कति धेरै सिड्सहरू नै सिड्सहरू छ, देखिँदैन त हौ। यहाँनिर भइरहेको छ जतासुकै। यो एकचोटि एकचोटि आफ्नोमा भएपछि त्यो उम्रेर आउँछ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर ब्याम्बो छ, ब्याम्बो। अनि यहाँनिर अस्ति मैले रोपेको सयपत्रीहरू यत्रो यत्रो भइसक्यो साथीहरू। यहाँनिर पनि यो पनि अस्ति नै मैले गरेको, यहाँ कोकिला लाग्दैछ। अनि यहाँनिर रहेको छ, यहाँ पत्ताहरू टिपिदिनु पर्ने, पत्ता नटिपेर चाहिँ यस्तो भइरहेको छ। यहाँनिर म चाहिँ पत्ता टिपिदिँदैछु है त साथीहरू। र यो चाहिँ यहाँदेखि यस्तो लामो यहाँ तलसम्म रहेको छ। अनि यो चाहिँ कस्तो राम्रो फुल छ है, बेग्लै खालको हो, पिङ्की पिङ्की कलरको रहेको छ। खाली। अनि यहाँ देख्न सक्नुहुन्छ यो पनि कस्तो राम्रो फुल छ। यसको म फुल छ भने तपाईँहरूलाई साइडमा देखाउने छु। यो पनि सानो बिरुवा आउँदैछ, यो के को हो मलाई नै अहिलेसम्म थाहा छैन है त साथीहरू। यो प्लान्ट हो कि फ्लावर्स हो। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो पेरिविङ्कलहरू चाहिँ मसँग पेरिविङ्कलको कलेक्सनहरू देख्न सक्नुहुन्छ साथीहरू। यो भयो पेरिविङ्कलको कलेक्सन। अनि यो चाहिँ प्लान्ट रहेको छ, कतिवटा चाहिँ तलकै दोहोरिएको छ होइन, कतिवटा चाहिँ न्युहरू पनि छ। यी धुलै धुलो छ साथीहरू होइन। मैले चाहिँ आज एकदम रफवाला बनाइरहेको छु र यहाँ देख्न सक्नुहुन्छ यो पनि यस्तो खालको भर्खर आउँदैछ हो। त्यहाँदेखि एकदम मजाले आइरहेको छ यो। अनि यहाँनिर लिली देख्न सक्नुहुन्छ, यो पनि लिली हो। यो मेरो लिली चाहिँ खासै सप्रेन, मुनिबाट सप्रेकोहरू छ। यो चाहिँ लिलीको बच्चाहरू यो माथि नै हुन्छ कि भनेर होइन, दुई तिनवटा गमलामा रोपेको। ल यो चाहिँ लिली रहेको छ है। ल यहाँ चाहिँ यस्तो छ मेरो, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो छ है त। अनि यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ यो खाले पनि छ यहाँनिर। यो चाहिँ सानो गमलामा भएर एकदम पानी लगाएको लगाइ गर्नुपर्छ। यो चाहिँ उँधो हुँदा अलिक राम्रो थियो, अहिले यहाँनिर यस्तो भइरहेको छ। रिपोर्टिङ गर्दाखेरि देखाएको। अनि यहाँनिर यो देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यहाँदेखि यहाँनिर तलबाट यहाँनिर ल्याएको यत्रो, अनि यसको टुसा पलाइरहेको छ। हेर कस्तो के आउँदो रहेछ। यो चाहिँ मेरो पहिला सानो थियो, मैले सानो हुँदाखेरि देखाएको थिएँ मुनि तपाईँहरूलाई। अहिले चाहिँ यिनीहरू ठुलो भइसकेको छ। अनि
यो चाहिँ ठुल्ठुलो भइसक्यो है साथीहरू, यो यत्रो यत्रो पत्ता लामो लामो यस्तो भइसक्यो होइन। यो पनि यस्तो ठुल्ठुलो भइसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ यो पाँच खालको छ, यो छिरबिर छिरबिरबाट खालखाले पाँच खाले। यो पनि ठुलो भइसकेको छ। यसको अर्को हाँगा छ यहाँनिर देख्न सक्नुहुन्छ, यिनीहरू ठुल्ठुलो भइसक्यो। अनि त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ यो पनि अर्कैबाट हो, यो पनि अग्लो ठुलो भइसकेको छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ यो पनि अग्लो ठुलो भइसक्यो है। एकदम यो पनि ठुलो भइसकेको छ है। मनी ट्रीहरू देख्न सक्नुहुन्छ यहाँनिर मनी ट्री हो। यो पनि मैले यता माथि एउटा रोपेको छु, हरियो भएर आएको छ। अनि यहाँनिर मेरो मनी प्लान्ट छ, यो पनि सानो हुँदा मैले रोप्दाखेरि देखाएको थिएँ। यो पनि एकदम फैलिसकेको छ, फैलिएर यति लामो लामो भइसकेको छ है साथीहरू। यो चाहिँ यता तलसम्म लामो भएर गएको छ, यहाँ देख्न सक्नुहुन्छ यता तलसम्म लामो भएर गएको छ यो मनी प्लान्ट पनि। अनि यहाँनिर सिङ्गोनियम देख्न सक्नुहुन्छ, यो सिङ्गोनियम चाहिँ मैले भुइँमा राखिदिएको छु। अनि यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ यहाँनिर टुप्पी सबै खै के भएर बच्चाहरूले के हालिदियो कि खानेकुराहरू नुनहरू हालिदियो कि के भयो, कुहिएको थियो, त्यही भएर। अनि मैले चाहिँ त्यसलाई अहिले भर्खरै मात्रै यसको यस्तो भएको थियो क्या, अनि त्यहाँदेखि अहिले भर्खर जोडेर मैले त्यहाँ राखिदिएको मात्रै छु यहाँनिर यसको फेदमा। अनि यो देख्न सक्नुहुन्छ यो स्पाइडर भन्छ नि, त्यही खालको चाहिँ एकदम स्पाइडरमा आइरहेको छ। यो के भयो है। अनि यो देख्न सक्नुहुन्छ यो। अनि अर्को देख्न सक्नुहुन्छ यहाँ एलोभेरा, यो चाहिँ अर्को खालको एलोभेरा हो है। यो काँडा काँडावाला एलोभेरा, यो एलोभेरा नै भन्छ, तर एलोभेरा यो कुन एलोभेरा हो होइन। हेर्नु धुलो चाहिँ एकदम धेरै छ यो प्लान्ट हुँदै, यस्तो घुमाइदिनु पऱ्यो, यस्तो छ है यो एलोभेरा साथीहरू। यसको बेबीहरू पनि कति धेरै आइरहेछ, देख्न सक्नुहुन्छ। बेबीहरू पनि एकदम धेरै आइरहेछ। अनि यो देख्न सक्नुहुन्छ, यो अस्ति नै मैले तपाईँहरूलाई देखाएको थिएँ नि, मैले रिपोर्टिङ गरेको थिएँ नि बजारबाट ल्याएर। यो पनि देख्न सक्नुहुन्छ, यसको नि यहाँनिर बेबीहरू चाहिँ मजाले पलाउँदैछ, देख्न सक्नुहुन्छ। यो पनि ग्रो हुँदैछ। अनि त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ, यसको नाम चाहिँ मलाई आएन है। यो पनि एकदम राम्रो हुन्छ, यो प्लान्टै हो। र यो पनि यस्तो छ, एकदम धुलो धुलो छ होइन। अनि यो पनि एउटा थियो सुरुमा, अहिले चाहिँ यति धेरै पातहरू भइसकेको छ है त साथीहरू।
यो फुल चाहिँ मलाई छ्यामाले दिनुभएको। मलाई गुलाब फुल चाहिँ एकदम मनपर्छ र यो चाहिँ मैले यहाँ फुलाएँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यसको गमला चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ दुईवटा फुलहरू छ, यो यसमा चाहिँ दुईवटा छन् क्या, दुईवटा बिरुवा। यो अर्को खालको सानो सानो फुल छ, यो पनि गुलाब फुलै हो। अनि देख्न सक्नुहुन्छ कोपिला, यो पनि एक दिनमै फुल्छ है त साथीहरू। यसलाई चाहिँ मैले यहाँनिर गोबर मल लगाइदिएको छु, मजाले आउँछ है त साथीहरू यो।
यो चाहिँ मैले धरानबाट ल्याएको, यो पनि प्लान्टै हो। यो चाहिँ एकदम हरियो भइबस्छ, यो पनि प्लान्टै हो। यो पनि एकदम राम्रो हुन्छ। यसले पनि यहाँनिर मुनाहरू पलाइसकेको हुन्छ। यो चाहिँ लामो लहरा पनि जान्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यो पनि यस्तो छ, एकदम सेतो भएर होइन। अनि यस्तो एकदम राम्रो छ यो प्लान्ट पनि, देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। अनि यसको पनि यहाँनिर बेबी एउटा आइरहेको छ, देख्न सक्नुहुन्छ। बेबी यताबाट पनि बेबी छ अनि यताबाट पनि बेबी छ है त। यो दुईतिरैबाट बेबी आइरहेको छ। र यो चाहिँ यस्तो छ। र अर्को यहाँनिर रहेको छ यो फिलोडेन्ड्रोन हेर्नु देख्न सक्नुहुन्छ, यो पनि एकदम धुलै धुलो छ फिलोडेन्ड्रोन। यो फिलोडेन्ड्रोन चाहिँ भने जस्तो गरेर चाहिँ मेरो सप्रेन, न पट सानो भयो के भयो होइन, भने जस्तो गरेर चाहिँ सप्रेन है साथीहरू। यो मेरो फिलोडेन्ड्रोन चाहिँ यत्रो छ छनलाई चाहिँ, तर भने जस्तो गरेर सप्रेन। अनि यहाँनिर रहेको छ, यो पनि एकदम हरियो राम्रो हुन्छ है। हाम्रो अब फुलहरू चाहिँ सबै उयो छ, धुलै धुलो छ, तर यो पनि एकदम राम्रो हुन्छ, झप्प अलि लामो लामो हुन्छ, हरियो भइबस्छ है साथीहरू यो पनि। अनि यो पनि त्यस्तै छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यिनीहरू चाहिँ सबै प्लान्टैहरू मात्र हुन् होइन, प्लान्ट प्लान्ट मसँग चाहिँ प्लान्टहरू मात्रै छ। यो पनि एकदम हरियो भइबस्ने, यो पनि प्लान्ट देख्न सक्नुहुन्छ। यी सबै प्लान्टहरू। प्लान्टहरू सबै प्लान्टहरू छ है त, यहाँ देख्न सक्नुहुन्छ। यिनीहरू पनि सबै प्लान्टहरू छ है त साथीहरू। प्लान्ट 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 प्लान्टहरू छ है त सबै। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ स्पाइडर प्लान्ट होइन। यसको चाहिँ यहाँ कति धेरै भोरी थियो सबै स्पाइडर प्लान्ट, तर आफै पुगेर फत्याक पुतुक भएर चाहिँ दुईवटा मात्रै रहेको छ। अनि यसको बेबी चाहिँ यहाँबाट पलाउँदैछ है त साथीहरू, देख्न सक्नुहुन्छ यहाँबाट पलाउँदैछ। अनि त्यहाँदेखि यो रहेको छ अर्को मेरो, यो नि प्लान्टै हो, सानो ल्याएको थियो। यसको बिरुवा चाहिँ मैले सरूलाई काठमाडौँ पनि पठाइदिएँ र अहिले चाहिँ एकदम पात लगाइरहेछ। यो चाहिँ बच्चाहरूले जम्मै छुडाइदिएको मेरो कान्छाले। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ टुप्पी पलाउँदैछ है, यो पनि एकदम मजाले ग्रो भइरहेको छ। अनि यो देख्न सक्नुहुन्छ साथीहरू, यो पनि मेरो नानीहरूले सबै टुप्पा छोडिदिएको, मजाले आइरहेको थियो होइन। यसरी टुप्पाहरू तोडिदिन्छन्। अनि यस्तै नै छ। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ जेड प्लान्ट हो। यो मैले अस्ति रिपोर्टिङ गरेको थिएँ नि त, यो यत्रो भएर आइसक्यो है त यो जेड प्लान्ट पनि। अनि यहाँ देख्न सक्नुहुन्छ यसको पनि यहाँनिर तल टुसा पलाएर आउँदैछ। रिपोर्टिङ गर्दाखेरि सानो थियो नि त, यो चाहिँ यत्रो भइसकेको छ है त साथीहरू। तर एकदम फोहोर फोहोर छ पातहरू चाहिँ सबै धुलो मैलोले गर्दाखेरि देख्न सक्नुहुन्छ एकदम ठुलो छ यो चाहिँ, देख्न सक्नुहुन्छ है। यो चाहिँ मेरो सबैभन्दा ठुलो, यो तलबाट पनि छ मसँग, यो कति दुईटा तिनवटै छ, तर यो चाहिँ यता माथिको एकदम यो पनि सप्रेर आइरहेछ है त साथीहरू है, सप्रेर आइरहेको छ है त, सप्रेर आइरहेछ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यसको अर्को, यहाँनिर मैले अर्को रोपिदिएको थिएँ, अनि यो पनि मजाले आइरहेछ। यसको मैले सर्ट्सहरू कति बनाइरहेको छु है, सर्ट्सहरू त म एउटा लाउनु पनि भइरहेको छैन, त्यही भएर सर्ट्स चाहिँ छैन है त साथीहरू। अब सर्ट्स चाहिँ बिस्तारै बिस्तारै लाउने है त सर्ट्स चाहिँ। ल देख्न सक्नुहुन्छ यस्तो रहेको छ यहाँनिर, यस्तो रहेको छ यहाँनिर यो मेरो फुलहरू। यहाँनिर रहेको छ स्नेक प्लान्ट। यो स्नेक प्लान्ट चाहिँ धेरै पहिलाको स्नेक प्लान्ट हो, बेबीहरूले यस्तो राखिदिन्छ है। धेरै पहिलाको स्नेक प्लान्ट हो साथीहरू। यसको चाहिँ यो सानो यहाँनिर पलाइरहेको छ, पलाउन चाहिँ पलाइरहेको छ, यसरी पलाइरहेको छ। तर बच्चाहरूले चाहिँ यो चुडेको चुडे छोको छोइ गरेर चाहिँ है, मैले फेरि पुरानोलाई काट्नु पनि सकेको छुइनँ, किनकि भर्खर पलाउँदैछ नि त। यो पलाएर अलिक ठुलो भएपछि चाहिँ यिनीहरूलाई छाँटिदिनु पऱ्यो, अनि यो चाहिँ अलि राम्रो हुन्छ होला। ल यहाँ वरिपरि चाहिँ यस्तो छ है त, यो वरिपरि चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। ल, यहाँनिर यस्तो छ। यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो पनि मनी प्लान्ट रहेको छ होइन। यो चाहिँ मैले यसरी देख्न सक्नुहुन्छ, यो चाहिँ यस्तो बनाएर चाहिँ गरेको छु, राखेको छु होइन। हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो मनी प्लान्ट रहेको छ। अनि त्यस्तै यो अर्को पनि रहेको छ, यो मोन्स्टेरा भन्छ कि के भन्छ, यहाँनिर यसको गइरहेको छ होइन। यसरी चाहिँ यो पनि मजाले चाहिँ यहाँनिर यसको बेबी देख्न सक्नुहुन्छ। बेबी पनि मजाले पलाइरहेछ, मजाले पलाइरहेछ बेबीहरू। र यसलाई पनि मैले यसरी राखेको छु, यो दुइटालाई यसरी राखेको छु, यो दुइटालाई। अनि देख्न सक्नुहुन्छ यो पनि होइन, यो पनि एकदम मजाले ग्रो भएर आइरहेछ। अस्ति चाहिँ मर्ला मर्ला जस्तो भइरहेको थियो, यसको यहाँ देख्न सक्नुहुन्छ मजाले पलाइरहेको छ। अर्को पलाएर आउँदैछ, यो पनि मजाले नै आउँदैछ, देख्न सक्नुहुन्छ। यहाँ स्नेक प्लान्ट रोपेको छु साथीहरू मैले, यहाँनिर पनि छ स्नेक प्लान्ट मेरो। त्यहाँदेखि अर्को रहेको छ यहाँनिर। सबै मसँग चाहिँ प्राय गरेर होइन प्लान्टहरू मात्रै छ है। यहाँ देख्न सक्नुहुन्छ अमला, यो अमला चाहिँ मैले सपार्नै सकिनँ, गमला सानो भएर होला सायद होइन, गमला मैले यसलाई चाहिँ सपार्न सकिनँ। र यहाँ देख्न सक्नुहुन्छ यो सिङ्गोनियम, सिङ्गोनियम हुन्छ, यो पनि एकदम राम्रो हुन्छ के अरे यसलाई सजाउनुको लागि चाहिँ यो सिङ्गोनियम रहेको छ। यसरी देख्न सक्नुहुन्छ। मेरो चाहिँ यो माथिबाटको माथि फ्लोर माथिल्लो तलाको चाहिँ तलामा रहेको प्लान्ट्सहरू चाहिँ अब यहाँ चाहिँ एउटा थियो, यो चाहिँ मऱ्यो। कता तल चाहिँ झ्याप्प थियो, यहाँ ल्याएर उ गरेको, यसलाई पनि घाम नै चाहिँदो रहेछ। अर्को देख्न सक्नुहुन्छ, ल यो ग्रिनवाला ग्रिन भइरहेछ होइन। ल यिनीहरू चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि चाहिँ यहाँनिर यस्तो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो पनि स्पाइडर छ, यो पनि सिङ्गोनियम, एकदम मजाले सिङ्गोनियम चाहिँ यहाँनिर मजाले आइरहेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो सिङ्गोनियम। अनि यहाँदेखि देख्न सक्नुहुन्छ यहाँनिर लिली छ। लिली चाहिँ मलाई मन परेर जतासुकै धेरैवटा गमलामा मैले लगाइरहेको छु होइन, तर कुनैमा राम्रो कुनैमा नराम्रो भइरहेछ। ल यस्तो छ। यो चाहिँ मेरो घरको माथि तालामा भएको प्लान्ट्सहरू, प्लान्ट्स प्लस फ्लावरहरू। अब म बाहिर बरन्डाको देखाउँछु है त तपाईँलाई। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ बाहिर बरन्डाको हो। ल यो चाहिँ एकदम तर धुलो चाहिँ धुलो नै छ होइन, देख्न सक्नुहुन्छ है। बाहिरबाट चाहिँ यस्तो धुलोहरू आउँछ होइन, यस्तो धेरै धुलोहरू आउँछ। यो चाहिँ झ्याप्प परेको छ छनलाई चाहिँ होइन। ल यहाँ देख्न सक्नुहुन्छ यो पनि मजाले ग्रो बनाइरहेछ यहाँनिर। अनि त्यहाँदेखि अर्को रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ, यो पनि एकदम मजाले राम्रै भएर आइरहेको छ है त साथीहरू। सक्नुहुन्छ सबै धुलो धुलो छ है, धुलो चाहिँ एकदम धुलै धुलो रहेको छ यहाँनिर हो। यहाँ रहेको छ क्याक्टस, क्याक्टस देख्न सक्नुहुन्छ यहाँनिर। क्याक्टस पनि ठुलो छ क्याक्टस। अनि त्यहाँदेखि यो अर्को चाहिँ एकदम लहरा गरेर एकदम राम्रो झ्याप्प फुल्छ, तर यो चाहिँ मैले यता माथि रोपिदिइरहेको छु, यसलाई तल रोप्नुपर्ने।
रिपोर्टिङ गर्नुपर्ने छ। यो त्यत्तिकै भइरहेछ है त साथीहरू। भ्याएको नभ्याउने अवस्था, नभ्याउने अवस्था, भ्याएको छैन है, सबै लथालिङ्ग छन्। अनि त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ, यो पनि लहरा गरे फुल्ने हो। यो चाहिँ मर्दै र बाँच्दै गर्छ, बेला बेला बाँच्छ, बेला बेला मर्छ। पानी हाल्नु कम्ती भयो भने मर्छ, फेरि बाँच्छ, त्यस्तो रहेको छ। यो चाहिँ रहेको छ, यो चाहिँ मनी प्लान्टकै जस्तो अर्को भेराइटी हो यो। यस्तो देख्न सक्नुहुन्छ यहाँनिर यस्तो। यो चाहिँ एकदम मजाले लहरा जान्छ, लहरा जान्छ है। यो पनि लहरा गइरहेको छ, यता लहरा गएर मुचलुक्कै भइरहेको छ। ल, यो यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो छ है त। यहाँनिर मसरोजहरू छन् यहाँनिर, एकदम मसरोज मसरोज। अहिले चाहिँ फुलेको छैन यो मसरोज चाहिँ। एकदम यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो छ है त मसरोज। अनि यहाँनिर रहेको चाहिँ यो पनि यस्तो भइसक्यो, यो सबै स्याहार नपुगेर हैरान भइरहेछ। यो पनि ह्याङ्गिङमा मैले मजाले रोपिदिएको, देख्न सक्नुहुन्छ। अनि यहाँ पनि मसरोजै छ, यो पनि खालखालको मसरोजहरू हो, देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ, यो ह्याङ्गिङमा चाहिँ यो ह्याङ्गिङमै गर्ने हो है। यो चाहिँ अस्ति मैले तल पनि रोपिदिएको थिएँ, यहाँ पनि छ। ल, देख्न सक्नुहुन्छ यो यिनीहरू है। अनि अहिले चाहिँ केटाकेटीको स्कुल छुट्टी भएको, पुरा हो हल्ला, घरबाट माउरी निस्किन्छन् त्यस्तै हल्ला गरिरहेछन् बाहिर चाहिँ। यो देख्न सक्नुहुन्छ, यो पनि ह्याङ्गिङमै रोप्ने हो, देख्न सक्नुहुन्छ। यो चाहिँ लामो छ, अझ यस्तो लामो छ है त साथीहरू, यस्तो लामो छ यो चाहिँ। यस्तो लामो छ है। अनि त्यहाँदेखि यहाँनिर रहेको छ, यो पनि एकदम लामो छ। यो पनि ह्याङ्गिङमै रोप्ने। यो चाहिँ फुल्छ, मसिनो मसिनो फुल्छ। यो त तलसम्म गएको छ। यो देख्न सक्नुहुन्छ। यसको पनि बेबीहरू आइरहेको छ। अनि त्यहाँदेखि यो चाहिँ यहाँ माथि घाममा नहुने रहेछ साथीहरू, यो चाहिँ अलिक ओसिलोमै हुने रहेछ। यो चाहिँ मैले यहाँ माथि रोपिदिएँ है। यो चाहिँ त्यत्तिकै यहीँ रोपेकै ठाउँमा यो चाहिँ बिलाएर जान आँटिसक्यो यो।
हेलो साथीहरू, आजको मेरो भिडियो चाहिँ सकिसकेको छ। अनि आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूले इन्जोय गर्नुभयो होइन। अनि आजको भिडियो चाहिँ मैले अलि रफ रफ टाइपको बनाएको छु, खासै धेरै एडिटिङहरू पनि छैन होइन। अनि मन पर्यो भने चाहिँ मेरो भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ साथी जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। र अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ see you, bye bye.